नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धरानमा आई वृक्षारोपण कार्यक्रममा सहभागी। धरानका नगर प्रमुख हर्कराज राईले माओवादीले गर्नुपर्ने काम गरेको उहाँको भनाई। मोरङको विराटनगर महानगरपालिका 9 को मकालु एभरेस्ट हस्पिटल तोडफोड, 4 जना पक्राउ। गर्मी बढेपछि पूर्वी तराईका स्थानीय शीतलताको खोजीमा धनकुटाको भेडेटारमा पर्यटकको संख्या बढ्न थाल्यो। तराई सहित भारतबाट पर्यटक आउँदै। धरान 16को भगवती निम्न माध्यमिक विद्यालयको विज्ञान प्रयोगशाला ल्याबको उद्घाटन प्रदेश 1का सभामुख प्रदीप कुमार भण्डारीद्वारा उद्घाटन। र धरानको भानुचोकमा जेबी टुहुरे स्मृति सन्ध्या तथा स्रष्टा सम्मान कार्यक्रम सुरु। अब खबर विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धरानमा आई वृक्षारोपण कार्यक्रममा सहभागी हुनुभएको छ। धरानका नगर प्रमुख हर्कराज चाम्पाङले गर्दै आएको अभियानमा सहभागी हुनुभएको हो। उहाँले माओवादीले गर्नुपर्ने काम धरानका नगर प्रमुखले गरिदिएको बताउनुभयो। आज सर्दुखोला जलाधार क्षेत्रमा वृक्षारोपण गर्नुहुँदै नगर प्रमुखको कामको प्रशंसा गर्नुभयो। कम्युनिस्टहरूले गर्नुपर्ने काम अर्थात् माओवादीले गर्ने काम नगर प्रमुखले गरिदिनु भएको बताउनुभयो। उहाँले माओवादी पार्टीहरूको साथ पनि रहेको बताउनुभयो। धरान उपमहानगरका लागि उहाँले आफ्नो पार्टीका प्रमुख र उपप्रमुखको जोडी एकदमै मिलेको बताउनुभयो। प्रचण्ड धरानमा आज भएको जेबी टुहुरे स्मृति सन्ध्या तथा स्रष्टा सम्मान कार्यक्रमका लागि आउनु भएको समयमा वृक्षारोपणमा सहभागी हुनुभएको हो। उहाँले धरानको भानुचोकमा भएको जेबी टुहुरे स्मृति सन्ध्या तथा स्रष्टा सम्मानको उद्घाटन गर्नुभयो। उहाँले राजनीतिसँग सम्बन्धित कुरा नगरी संसदको विषयलाई उठाउनु भएको थियो। उहाँले आज बिहान विराटनगर एयरपोर्टमा सञ्चारकर्मीसँग पनि कुरा गर्नुभएको थियो। मोरङको विराटनगर महानगरपालिका 9 को मकालु एभरेस्ट हस्पिटल तोडफोड भएको छ। लापरवाहीका कारण बालकको ज्यान गएको भन्दै बिरामीका आफन्त तथा आक्रोशित भिडले हस्पिटल तोडफोड गरेका हुन्। चिकित्सकले शल्यक्रियाको क्रममा सोही ठाउँका 7 वर्षीय बालक विराट पासवानको मृत्यु भएपछि आफन्तले हस्पिटल तोडफोड गरेका थिए। बालकलाई बिहिबार ज्वरो र बान्ता आएपछि मकालु अस्पताल लगिएको थियो। डाक्टर अफाकले बिरामीको अवस्था गम्भीर भएको भन्दै न्युरो हस्पिटलमा रेफर गरिदिएका थिए। बालक पासवानको उपचारको क्रममा शुक्रबार 3 बजे मृत्यु भएको हो। एपेन्डिसाइटिसको समस्या भएका बालकको गत वैशाख 28 गते अस्पतालका जनरल तथा ल्याप्रोस्कोपिक सर्जन डाक्टर अमिर अफाकले शल्यक्रिया गरेका थिए। उनलाई जेठ 5 गते डिस्चार्ज गरिएको थियो। सोही कारणले बालकको ज्यान गएको बुबा विष्णु पासवानले बताउनुभयो। सुरुमा राम्रोसँग शल्यक्रिया नगरेको कारण छोराको मृत्यु भएको उहाँको आरोप छ। यता उपचारमा संलग्न चिकित्सक डाक्टर अमिर अफाकले उपचारमा कुनै पनि लापरवाही नगरेको दावी गर्नुभयो। अगाडिको शल्यक्रिया र हिजोको घटनासँग कुनै पनि सम्बन्ध नभएको उहाँले प्रतिक्रिया दिनुभयो। यसै क्रममा हस्पिटल तोडफोड गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। गर्मी बढेपछि पूर्वी तराईका स्थानीय शीतलताको खोजीमा धनकुटाको भेडेटारमा पर्यटकको संख्या बढ्न थालेको छ। बाह्रै महिना चिसो हुने भेडेटारसहित आसपासका क्षेत्रमा यतिबेला पर्यटकको संख्या बढ्दछ। एक रिपोर्ट।
भेडेटारमा तराईका जिल्लाका साथै भारतको विभिन्न ठाउँबाट दैनिक सयौं पर्यटक आउने गरेका छन्। आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्यको रूपमा विकास भइरहेको भेडेटारमा तराई मधेसवासीको आकर्षणले यहाँका होटल व्यवसाय पनि भरिभराउ छन्। पूर्व घुम्न आउने जो कोही पर्यटकहरू घुम्नको लागि एकपटक भेडेटार नमस्ते झरना आइपुग्ने गरेका छन्। पहाडको टुप्पोमा अवस्थित भेडेटारमा घुम्न आउने पर्यटकमध्ये 70% भन्दा बढी भारतीय नागरिक आउने गरेको होटल एसोसिएसन भेडेटारका पूर्व अध्यक्ष विष्णुराज श्रेष्ठले बताउनुभयो।
एकदमै राम्रो, सोचेको पनि थिएन मैले। हरेक शनिबार शुक्रबार चाहिँ दिनै नभ्याउने किसिमले आइरहेछ। अब यो झुटो बोल्नु हुँदैन, एकदम राम्रो छ, व्यवसाय राम्रो भइरहेछ। अब अरू योजना परियोजना, अब यो स्काइवाक जस्तो कुराहरूले पनि थपिँदैछ। अब धेरै कुराहरू चाहिँ राम्रो छ।
समुद्री सतहदेखि करिब 1426 मिटर उचाइमा रहेको भेडेटारबाट खुल्ला मौसममा पूर्वी तराईका सुन्दर फाँट, सप्तकोशी नदीको फाँटसहित कञ्चनजङ्घा, कुम्भकर्ण र मकालु जस्ता सेताम्मे हिमाल स्पष्ट देख्न सकिन्छ। त्यसो त भेडेटार आउने जोसुकै पर्यटक नमस्ते झरना पुग्ने गरेका छन्। नमस्ते झरनामा बिदाको दिन विशेष भिड हुने गरेको झरना व्यवस्थापन समितिका अध्यक्ष दिलीप लिम्बूले बताउनुभयो।
अब दैनिक त तपाईँको यहाँ देखिहाल्नु, शनिबार त तपाईँको 3000, 4000, 5000 सम्म आउने अवस्था छ हैन। र आइतबार त्यस्तै इन्डियाबाट, छिमेकी राष्ट्र बिहारकोबाट आउनेछ। त्यस्तै दैनिक छ 400-500 जना।
सुनसरीको धरानबाट 17 किलोमिटर नागबेली सडक पार गर्दै भेडेटार पुगिन्छ। भेडेटारमा जुनसुकै बेला पनि चिसो हावा पाहुनालाई स्वागत गर्न तत्पर रहन्छ।
मोरङको पूर्वी नाकाबाट गहुँ तस्करी गर्दै गर्दा सशस्त्र प्रहरी बल बीओपीले नियन्त्रणमा लिन सफल भएको छ। मोरङको सुनबर्सी नगरपालिकाको दक्षिणी सीमावर्ती क्षेत्रबाट गहुँ तस्करी भइरहँदा सशस्त्र प्रहरीले 10,050 केजी गहुँ बरामद गरेको हो। प्रहरीका अनुसार बुधबार राति रतुवामाई नगरपालिका 1 हटिया डाँडामा को 1 ख 4221 नम्बरको ट्रकमा लोड भएको अवस्थामा गहुँ बरामद गरिएको सशस्त्र प्रहरी बल मोरङका प्रमुख एसपी राजकुमार लामिछानेले बताउनुभयो। 4,72,500 रुपियाँ बराबरको गहुँसहित चालक सुनबर्सी नगरपालिका 4 का 48 वर्षीय इन्द्रदेव राजवंशीलाई नियन्त्रणमा लिएको एसपी लामिछानेले जानकारी दिनुभयो। बरामद गहुँ कसको हो भन्ने खुलि नसकेको प्रहरीले जनाएको छ। आवश्यक कारबाहीका लागि भन्सार कार्यालय विराटनगरमा बुझाइएको छ। समाचारमा अब विज्ञापनको पालो।
सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्रणाली, धरान, पब्लिकको तल्लो लाइन।
समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धरान सोह्रको भगवती निम्न माध्यमिक विद्यालयको विज्ञान प्रयोगशाला ल्याबको उद्घाटन गरिएको छ। प्रदेशका सभामुख प्रदीप कुमार भण्डारीले विज्ञान प्रयोगशालाको उद्घाटन गर्नुभयो। विद्यालयका प्रधानाध्यापक अच्युत पराजुलीले विद्यार्थीहरूको सिकाइ थप प्रभावकारी बनाउन विज्ञान प्रयोगशाला निर्माण गरिएको बताउनुभयो। त्यसै क्रममा सरकारले दलित तथा छात्रालाई वितरण गर्दै आएको छात्रवृत्ति वितरण गरिएको छ। 26 जना दलित विद्यार्थी र 41 जना छात्रालाई सरकारले हरेक वर्ष वितरण गर्दै आएको 400 रुपियाँ दरले छात्रवृत्ति वितरण गरिएको विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष सुनिल नेपालले जानकारी दिनुभयो। त्यस्तै अनुशासित 3 जना विद्यार्थीलाई सम्मानित पनि गरिएको थियो। विद्यालयमा 150 विद्यार्थी अध्ययनरत छन्। ती विद्यार्थीहरूलाई धरान प्रधान कार्यालय रहेको मितेरी विकास बैंकले विद्यालयको पोसाक वितरण गरेको छ। बैंकका अध्यक्ष किशन मास्के र प्रमुख कार्यकारी अधिकृत तुलसी बस्तीले संयुक्त रूपमा सदनात्मक हाउस पोसाक वितरण गर्नुभयो। धरान जेसिसको सप्ताहव्यापी कार्यक्रम सुरु भएको छ। जेसिस सप्ताह अन्तर्गत बिहिबार साइकल र्याली गरिएको छ। हरेक वर्ष भदौ 9 गतेदेखि समुदायमा आधारित रहेर जेसिस सप्ताह गरिँदै आएको अध्यक्ष प्रतीक श्रेष्ठले जानकारी दिनुभयो। भानुचोकबाट सुरु भएको साइकल र्याली धरान नगरको परिक्रमा गरेको थियो। इलाका प्रहरी कार्यालय धरानका डीएसपी बुद्ध श्रेष्ठले र्यालीको उद्घाटन गरेको कार्यक्रम संयोजक पौजन राईले जानकारी दिनुभयो। 30 जना साइक्लिस्ट सहभागी रहेका थिए। सप्ताहव्यापी कार्यक्रमकी मूल संयोजक सलुजा मास्केले कार्यक्रमलाई सफल बनाउन सबैलाई आग्रह गर्नुभयो। अब कला र मनोरञ्जन। धरानको भानुचोकमा जेबी टुहुरे स्मृति सन्ध्या तथा स्रष्टा सम्मान कार्यक्रम सुरु भएको छ। गत वर्ष भदौ 10 गते काठमाडौँमा निधन भएका टुहुरेको सम्मानमा धरानमा साङ्गीतिक कार्यक्रम राखिएको हो। विक्रम सम्वत 2001 सालमा धरानमा जन्मी मोरङको मधुमल्ला र काठमाडौँलाई कर्मथलो बनाउनु भएका टुहुरेको सम्मानमा जेबी टुहुरे स्मृति फाउन्डेसनको आयोजनामा कार्यक्रम भइरहेको हो। कार्यक्रमको उद्घाटन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्नुभयो। उद्घाटन पश्चात अहिले साङ्गीतिक कार्यक्रम भइरहेको छ। काठमाडौँ धरानका कलाकार तथा गायकहरूले गीतहरू प्रस्तुत गरिरहेका छन्। कार्यक्रममा वरिष्ठ गायक दीप श्रेष्ठ, प्रश्ना शाक्य, चेतन सापकोटा लगायतले गीत प्रस्तुत गरिरहनु भएको छ। त्यस्तै धरानका हर्षु राई, प्रशान्त शर्मा लगायतले पनि गीत प्रस्तुत गर्ने कार्यक्रम छ। यसै क्रममा बसाई हिँड्नेको ताँतीले गीतका रचनाकार लव प्रधान मित्रलाई सम्मानित गरिएको छ। उहाँलाई 1 लाख रुपैयाँ नगदसहित सम्मान पत्रले सम्मानित गरिएको हो। धरान 1 को धरान कलेज अफ म्यानेजमेन्टले आज तीजको अवसर पारेर सांस्कृतिक नृत्य प्रतियोगिता सम्पन्न गरेको छ। प्रतियोगितामा वीरेन्द्र मेमोरियल कलेजको बीबीएस तर्फका विद्यार्थीहरू, धरान उच्च माविका विद्यार्थीहरू र धरान कलेज अफ म्यानेजमेन्ट कलेजको बीबीए तर्फका विद्यार्थीहरू सहभागी बनेका थिए। कुल 12वटा नृत्यहरूमध्ये वीरेन्द्र मेमोरियल कलेजमा अध्ययन गर्ने बीबीएस तर्फका विद्यार्थी प्रथम भए भने धरान उच्च माविका विद्यार्थीहरू दोस्रो भए। यस्ता कार्यक्रम आउने दिनमा पनि गर्दै जाने धरान कलेज अफ म्यानेजमेन्टका अध्यक्ष शिवनारायण शाहले बताउनुभयो। चालु शैक्षिक सत्रबाट एमबीए पनि अध्यापन सुरु गरिएको प्रिन्सिपल चित्रप्रसाद ढुङ्गेलले बताउनुभयो। कार्यक्रममा विद्यार्थीहरूको उल्लेख्य सहभागिता रहेको भाइस प्रिन्सिपल अनिमेश बास्तोलाले जानकारी दिनुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धरानमा आई वृक्षारोपण कार्यक्रममा सहभागी। धरानका नगर प्रमुख हर्कराज राईले माओवादीले गर्नुपर्ने काम गरेको उहाँको भनाई। मोरङको विराटनगर महानगरपालिका 9 को मकालु एभरेस्ट हस्पिटल तोडफोड, 4 जना पक्राउ। गर्मी बढेपछि पूर्वी तराईका स्थानीय शीतलताको खोजीमा धनकुटाको भेडेटारमा पर्यटकको संख्या बढ्न थाल्यो। तराई सहित भारतबाट पर्यटक आउँदै। धरान 16को भगवती निम्न माध्यमिक विद्यालयको विज्ञान प्रयोगशाला ल्याबको उद्घाटन प्रदेश 1का सभामुख प्रदीप कुमार भण्डारीद्वारा उद्घाटन। र धरानको भानुचोकमा जेबी टुहुरे स्मृति सन्ध्या तथा स्रष्टा सम्मान कार्यक्रम सुरु। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।